आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद पुनर्गठन गर्नुभएको छ। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अधिकार सुम्पिएर यो मन्त्रीपरिषद पुनर्गठन गरिएको बाहिर आएको छ। दुई तिहाई बहुमतको वामपन्थी सरकार अहिले मुलुकमा छ र यो सरकारलाई विशेष गरी विदेशीहरूले कसरी हेरिरहेका छन्, आज हामीले खुला मञ्च यही सेरोफेरोमा केन्द्रित गरेका छौँ र हामीसँग छलफलमा हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सुर्य थापा, त्यसैगरी परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। म सुर्य थापाज्यूबाट कुरा सुरु अघि गर्न चाहन्छु। यो सरकार पुनर्गठनको आवश्यकता किन परेको हो?
करिब 20 महिनाको कामको चाहिँ अनुभवका आधारमा यस अवधिमा प्रधानमन्त्रीज्यूले अघि सार्नुभएका लक्ष्यहरू, सरकारका लक्ष्यहरू हासिल गर्ने सन्दर्भमा कार्य सम्पादनलाई केन्द्रित गरेर र 20 महिना सानो समय होइन, यो समयमा मन्त्रीहरू स्वयंले गर्नुभएका कामहरूलाई पनि मध्यनजर गरेर बाँकी अवधिमा सरकारलाई बढी समन्वयात्मक, बढी प्रभावकारी र बढी परिणाममुखी बनाउनुपर्छ, त्यसका निम्ति केही फेरबदल गर्नुपर्छ भन्ने अनुभूति भएको हो र त्यस आधारमा प्रधानमन्त्रीज्यूले केही मन्त्रीहरूलाई बिदा दिएर केही नयाँ मन्त्रीहरूलाई सरकारमा ल्याउनु भएको छ।
तर यसमा कुनै पनि मापदण्ड तय नगरिकन मान्छेहरू बहिर्गमन गराइयो भन्ने गुनासो पनि तपाईँ पार्टीबाटै उठिरहेछ नि।
मापदण्ड यान्त्रिक रूपमा तयार भए जस्तो गरिए जस्तो यान्त्रिक मापदण्ड त हुँदैन, यसमा विभिन्न कुराहरू हेरिन्छ नै। प्रधानमन्त्रीज्यूले सबै मन्त्रीहरूको काम आफैले हेर्नुभएको छ, देख्नुभएको छ, जनताले देखिरहेका छन्, परिणाममा जनताले हेरिरहेका छन्। त्यसो भएको हुनाले नयाँ मन्त्रीमण्डलमा यो पुनर्गठनको क्रममा केही चाहिँ यो सरकार बाहिर नरहे हुन्थ्यो भन्ने जस्ता व्यक्तित्वहरूलाई सरकारमा लगिएको छ, केही लोभलाग्दा व्यक्तित्वहरूलाई सरकारबाट बिदा दिइएको छ। कतिपयले यसलाई अलि गलत ढङ्गले प्रचार गरेको पाइन्छ, सफल असफल भनेर। प्रधानमन्त्रीज्यूले कसैलाई पनि असफल भएर बिदा गर्नुभएको होइन, सबैले आफू सक्दो योगदान गर्नुभयो, कतिले राम्रो परिणाम निकाल्नुभयो, कतिले राम्रो परिणाम निकाल्न कोसिस गर्नुभयो, कति त्यो प्रयासमा रहनुभयो, कतिले राम्रो गर्छु भन्दा भन्दै पनि भएन होला, ती भिन्नै प्रसङ्ग रहे। तर कतिपय कुराहरू चाहिँ कस्ता भइदिन्छन् भने निश्चित अवधि जिम्मेवारी पाइसकेपछि अरूले पनि पालो पाउनुपर्ने, अरूलाई पनि जिम्मा दिनुपर्ने र अलि फरक ढङ्गले सरकारको गतिशीलता बढाउनु पर्ने।
भने पालो पुर्याउनका लागि यो पुनर्गठन गरिएको हो।
कतिपय सन्दर्भमा पालो पुर्याउन मात्रै होइन, पालो पनि दिनुपर्छ। कतिपय धेरै पटक भइरहने, कतिपयले सरकारमा क्षमता भइकन पनि जान नपाउनु पर्ने अवस्था नहोस् भन्ने पनि त्यो कुरालाई पनि ध्यानमा राखिएको छ। र मैले तपाईँलाई भन्दै थिएँ, खास गरी कतिपय मिडियामा चर्चा भए जस्तो, कतिपय मान्छेहरूले अनुमान गरे जस्तो र कतिपय चाहिँ जनसाधारणलाई लागे जस्तो अहिले बिदा गरिएका सबै मन्त्रीज्यूहरू असफल भएर, अयोग्य भएर, कामको परिणाम निकाल्न नसकेर होइन। कतिपय लोभलाग्दो गरी काम गरेका व्यक्तित्वहरू पनि अब सन्दर्भवश सरकारबाट बिदा हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकारमा ल्याउँदाखेरि पनि त्यस्तै परिस्थिति सिर्जना हुन्छ, त्यो हिजो पनि थियो, आज पनि छ।
तर यहाँ कतिपय सन्दर्भ जोड्ने हो भने चाहिँ यो मन्त्री बन्ने कुरा चाहिँ प्रयोगशाला जस्तो पनि त घटनाहरूले देखाइरहेछ नि।
होइन, मन्त्री बन्ने कुरालाई प्रयोगशाला भन्ने भन्दा पनि धेरै ढङ्गका क्षमताहरूको चाहिँ मन्त्रीमण्डलमा समावेश गरेर अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटित गरेर उहाँहरूका नेतृत्वलाई जनताका बिचमा काम गर्ने मौका दिएर चाहिँ परिणाममा हेरेर मान्छेहरूका पात्रहरू त बदलिरहन सक्छन् नि। कोही मान्छे मन्त्री हुनकै लागि जन्मिएको र कोही मन्त्री हुनकै लागि नै अयोग्य भएको त होइन। त्यसो भएको हुनाले यसमा त फेरबदल भइरहन्छ नि।
तर म एउटा कुरा चाहिँ के छ भने, जस्तै तपाईँले पुनर्गठन गर्नुभयो, तर कतिपय बाहिरिन्छन् भन्ने अनुहारहरू चाहिँ अहिले पनि सिंहदरबारमा झन्डा हलाएर हिँडिरहने अब देखियो, र कतिपय चाहिँ रहन्छन् भन्नेहरूलाई पनि गलत्याइएको जस्तो अवस्था त सिर्जना भएको त हो नि।
यो चाहिँ कस्तो भइदियो भने मिडियाले नै उहाँहरू कन्फर्म मन्त्री बन्नुहुन्छ भनेर अनुमान गरे। त्यो मिडियाले गरेको अनुमान अनुसार मन्त्री बन्ने स्थिति भएन। कतिपय कन्फर्म बाहिरिनुहुन्छ, उहाँहरू निश्चित रूपमा बाहिरिने नै हुनुभयो, उहाँहरूको अब निरन्तरता हुन्न भनिने पात्रहरू निरन्तर हुनुभयो। यसमा के छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले आफूलाई लागेपछि यो ठिक हो मैले गर्नु भन्ने लागेपछि मान्छेका सबैका अन्तर्निहित र प्रस्फुटित क्षमताहरूलाई मध्यनजर गरेर र आफूले अघि सारेका लक्ष्यहरूलाई पनि मध्यनजर गरेर लक्ष्य र चाहिँ कार्य सम्पादन परिणाम बिचको तादात्म्यताका निम्ति मन्त्रीहरू चाहिँ कसलाई बनाउने कसलाई नबनाउने, उहाँले कसैका पनि दबाबमा नपरी कसैका पनि आग्रहहरूलाई,
भनेपछि यो चाहिँ तपाईँले प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने ढङ्गले व्याख्या गर्नुभएको,
त्यो पनि हो, प्रधानमन्त्रीको विशेषाधिकार पनि हो। मन्त्रीहरू बन्ने व्यक्तिहरू बन्दा खुसी हुने र बिदा हुँदा चाहिँ एकदम रिसाउनु पर्ने अवस्था होइन। तपाईँले निवर्तमान श्रम मन्त्री गोकर्ण विष्टको चाहिँ तपाईँले कथन सुन्नुभयो भने उहाँले प्रधानमन्त्रीलाई आफूलाई जिम्मेवारी दिइएकोमा कृतज्ञता व्यक्त गर्दै निकै चाहिँ सम्मानका साथ अभिव्यक्ति राखेर ट्याक्सी चढेर बिदा हुनुभएको छ।
ट्याक्सी चढेरै जानुभयो। त्यसलाई विरोध शैलीमा पनि बुझ्यो भने के हुन्छ, उहाँले ट्याक्सी चढेर।
अरू विरोधको शैली होइन, उहाँले अघिल्लो पालि सरकार असमयमा ढल्दा 67-68 को समयमा झलनाथ खनाल नेतृत्वको सरकारबाट बाहिरिँदाखेरि पनि उहाँ ट्याक्सी चढेर नै बाहिरिनु भएको थियो। त्यसलाई विरोधको शैलीमा बुझ्नु भएन। कतिपय मानिसहरू मन्त्री भएर खुसी नहुन पनि सक्छन्, कतिपय मानिसहरू मन्त्रीबाट बिदा हुँदाखेरि यो सामान्य कुरा हो, मन्त्री हुनु र बिदा हुनु यो सामान्य कुरा हो, राजनीतिमा चाहिँ यो भइरहन्छ, जिम्मेवारी आइलाग्छ पनि, बिदा हुनुपर्ने पनि हुनसक्छ भनेर लिँदाखेरि यसलाई स्वाभाविक मान्नुपर्छ।
ठिक छ, यो प्रधानमन्त्रीको विशेषाधिकार हो, त्यो कुरा संविधानले पनि करिब करिब कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गरेको छ। तर त्यो अनुहारहरू हेर्दा चाहिँ कोही चाहिँ मन्त्री बन्नै बाँचे जस्तो, मन्त्री बन्नलाई नै राजनीति गरे जस्तो पनि देखिन्छ।
तपाईँले
कतिपय काम गर्न खोज्नेहरूलाई प्रवेश गराउन नसकेको पनि देखिन्छ र कतिपय चाहिँ मुद्दा मामिला भोगिरहेका मान्छेहरूलाई पनि तपाईँहरूले सरकारमा सहभागी गराएको देखियो नि त।
मुद्दा मामिला भोगिरहेको भनेर तपाईँले कुन मान्छेलाई चित्रित गर्न खोज्नुभयो, म अहिले पात्रका बारेमा म जान चाहन्न, तर कुरा के हो भन्नुहुन्छ भने मन्त्रीमण्डलमा अहिले प्रस्तुत
अदालतमा तारिख बोकिरहनु भएका मान्छेहरूलाई पनि मन्त्री बनाउनु भएको छ तपाईँले।
जस्तो चुनावका सन्दर्भमा साना चुनावी मुद्दा लागेका हुन्छन् नि, त्यस्ता व्यक्तित्वका सन्दर्भमा त त्यो मुद्दा लागेको भनेर त भन्न मिल्दैन नि। यो चाहिँ धेरै हुन्छ, कार्यकालभरि पनि चलिराखेको हुन्छ। एक भोटले हार्ने र एक भोटले जित्ने डाक्टर प्रकाश चन्द्र लोहनी र राजेन्द्र लोहनी बिचको मुद्दा हेर्नुभयो भने त्यो कार्यकालभरि कहिले कसले जित्ने कहिले कसले हार्ने चलिरह्यो। त्यस आधारमा संसदमा निर्वाचित भएर निर्वाह गर्नुपर्ने भूमिकाबाट त उहाँहरू वञ्चित हुनुपर्ने स्थिति हिजो पनि थिएन, त्यही कुरा आज पनि हुने हो नि। त्यसो भएर मैले भन्न खोजेको निरन्तर मन्त्री भइरहेको, एकदमै पटक पटक भएको र चाहिँ अरूलाई पालै नदिएको जस्तो गरी कोही मन्त्री हुनका लागि नै जन्मेको जस्तो खालको चाहिँ त्यो छैन। अहिले जम्मा 5 वर्ष निरन्तर सरकार सञ्चालनको निम्ति भनेर चाहिँ जुन सरकार बलियो सरकार 2/3 नजिकको बहुमतको सरकार बनेको छ, यो सरकारलाई बढी प्रभावकारी बनाउनका निम्ति यसबीचका अनुभवहरूलाई पनि विश्लेषण गरेर राजनीतिमा कतिपय त सम्झौता हुने भए, तपाईँले भने जस्तो क्यालकुलेटर थिचे जस्तो परिणाम हुन्न राजनीतिमा। राजनीतिमा म्याथमेटिक्समा गणितमा हेर्नुभयो भने 2 र 2 जोड्दा 4 हुन्छ, राजनीतिमा कहिलेकाहीँ 2 र 2 जोड्दा 5 पनि हुन्छ, 3 पनि हुन्छ। यो समाज विज्ञानमा त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यहाँ पनि तपाईँलाई त्यस्तो लागेको हुनसक्छ, 2 र 2 जोड्दा किन 4 भएन, किन 3 भए जस्तो, किन 7 भए जस्तो भयो भन्ने लागेको हुनसक्छ।
ल मलाई अब यति भनिदिनुहोस्, ठिक छ अहिले गणतन्त्र आछ, तर कतिपय सरकारका कार्यशैलीहरू चाहिँ हिजोकै जस्ता विरासत, हिजोका विरासतहरू थाम्ने खालका पनि देखिएका छन्। प्रधानमन्त्रीज्यूले सल्लाहकार समूह पनि केही परिवर्तन गर्नुभयो र तपाईँ आज हामी सल्लाहकारको रूपमा कुरा गर्ने सौभाग्य प्राप्त गरिरहेछौँ। अब भनिदिनुहोस्, यो सरकार अब बढ्छ कसरी अगाडि?
प्रधानमन्त्रीज्यूले आफ्नो विगत करिब 20 महिनाको कार्यकालको समीक्षा गर्दा आफ्नो स्वकीय सचिवालय, सल्लाहकार टिम, खास गरी सचिवालयतर्फ पनि केही फेरबदल गर्नुभयो, मन्त्रीमण्डलमा पनि केही फेरबदल गर्नुभयो। यसको अभिप्राय के हो भने हिजोको गतिले पुगेन, हिजोको तालले पुगेन, हिजोको लयले पुगेन, हिजोको ढाँचाले पुगेन, हिजोको कामको परिणामले पुगेन। आज चाहिँ अलि फरक ढङ्गको हुटुटी, फरक ढङ्गको चाहिँ दृढता, फरक ढङ्गको लक्ष्य हासिल गर्ने त्यो तत्परता, फरक ढङ्गको कार्ययोजना, फरक ढङ्गको कार्य सम्पादन क्षमता चाहिन्छ भनेर भन्नुभयो। आज उहाँले नवनियुक्त मन्त्रीहरू र सचिवहरूको चाहिँ एउटा बैठकमा प्रेसलाई राखेर के भन्नुभएको छ भने समन्वय नहुने, कार्य सम्पादन कमजोर हुने, परिणाम ननिस्किने यो स्थिति चाहिँ मान्य हुन्न। जनताले गरेको अपेक्षा पुरा गर्नु हाम्रो जिम्मेदारी हो।
म सूर्यजीलाई यहाँ रोकेँ, तर हिजो मात्रै बहिर्गमन हुनुभएका मातृका यादवले चाहिँ उहाँको कार्यशैलीसँग चाहिँ म असन्तुष्ट थिएँ छु भनेर सार्वजनिक रूपमा प्रधानमन्त्रीको आलोचना गर्नुभएको छ।
हजुर, लोकतन्त्र हो नि, मन्त्रीमण्डलमै बस्दा त आलोचना गर्ने मन्त्रीहरू हुन सक्नुहुन्छ। यद्यपि असहमति राखेपछि त्यहाँ प्रधानमन्त्रीसँग डिसेन्ट राखेपछि मन्त्रीमण्डलमा बस्ने कुरालाई सामान्य मानिँदैन। तर चाहिँ बहिर्गमन भएको बेला, मन्त्रीमण्डलमा निरन्तर नभएको बेला उहाँलाई पनि रिस उठ्यो होला। रिस उठेका बेलामा भेद नपडिन पनि सक्छ, उहाँको स्वभाव शैलीले पनि त्यो भनेको हुनसक्छ। म के भन्न चाहन्छु भने म आज प्रधानमन्त्रीज्यूले भन्नुभयो कि 4 महिना यो चाहिँ दोस्रो चौमासिकको समीक्षाको स्थिति आउँदा फागुनमा 4 महिनाको अवधिमा तपाईँहरूबाट म परिणाम चाहन्छु।
भनेपछि अब मैले विश्वास गरौँ यो मुलुकमा अब रामराज्य कायम हुने शैलीले काम हुन्छ।
रामराज्य नै त कायम हुन्न, रामराज्य त्रेतायुगको कुरा हो, हामी त्रेतायुगमा छैनौँ। तपाईँ जतिको विद्वान साथीले त्रेतायुगतिर फर्किने कुरा नगर्नुहोस्। हामी रामराज्य कायम गर्नतर्फ नलागौँ।
होइन, मैले बिम्ब प्रयोग गरेको
तर एउटा जनताबाट भारी बहुमत, 2/3 बहुमतको म्यान्डेट प्राप्त सरकारले इतिहासमा रहेका अस्थिरताका सबै चाहिँ समस्याहरूको हल गर्ने, अस्थिरताले पैदा गरेका सङ्कटहरूको हल गर्ने, अविकास, पछौटेपन, गतिहीनताको अन्त्य गर्ने र जनताको अपेक्षामा म धेरै ठुला कुरा चाहिँ गर्न चाहन्न। धेरै ठुला कुरा गर्ने काम चाहिँ कम नहुने स्थितिको म पक्षमा छैन। केही औसत र राम्रा कामहरू गरेर जनताको मन जित्न सरकारले चाहिँ आफ्नो ध्यान केन्द्रित गर्छ, गति बढाउँछ, लय बढाउँछ, ताल बढाउँछ, सुर बढाउँछ र हिजोका कमीहरूबाट सिकेर टिम स्पिरिट, सामूहिक कार्य सम्पादन, सामूहिक ढङ्गले अघि बढ्ने र लोकतन्त्रलाई सम्पूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसीको हिसाबले चाहिँ विकसित गर्ने, अघि बढाउने चाहिँ प्रधानमन्त्रीज्यूको दृढता रहेको छ।
भनेपछि म भनौँ अब मुलुकमा सुशासन चाहिँ कायम हुन्छ। त्यसो भए
सुशासन कायम गर्ने, मितव्ययिता कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारका तमाम घटनाहरूमा दोषीहरूलाई कारवाही गर्ने र जनताले अपेक्षा गरे अनुसार यो निर्वाचित सरकारले जनताकै लागि काम गर्ने, यो काम हुन्छ।
म तपाईँसँग आउँछु। डाक्टर साहब, तपाईँ लामो समय परराष्ट्र सेवामा रहनुभयो, नेपालको तर्फबाट देश विदेशका थुप्रै प्रतित्वहरू गर्नुभयो।
भन्नुहोस्।
यो सरकारलाई उहाँले भने जस्तो सुशासनको दृष्टिकोणले यसले काम गर्न सक्ने देख्नुहुन्छ एउटा परराष्ट्रविदको हैसियतले भन्दा? किन हामी कहाँ चाहिँ विदेशीहरूले बारम्बार सुशासन छैन सुशासन छैन भनिरहेछन्।
हेर्नुहोस्, यो गभर्नेन्स भनेको तपाईँले परराष्ट्र नीतिको पनि कुरा गर्नुभयो अनि गभर्नेन्सको कुरा गर्नुभयो। एउटा सफल, सबल र प्रभावकारी परराष्ट्र नीतिको लागि त्यसको चाहिँ त्यो डोमेस्टिक फ्रन्ट, घरेलु फ्रन्ट कति बलियो छ, कतिको अनुशासित छ र कति गुड गभर्नेन्स भन्नुभयो नि, कति सुशासनबाट चाहिँ सञ्चालित छ, यी सब कुराहरूले प्रभावित पारेको हुन्छ। अथवा यसलाई यसरी भनौँ, एउटा प्रभावकारी परराष्ट्र नीतिको आधारशिला भनेको बडा प्रभावकारी गृहनीति हो। हाम्रो डोमेस्टिक फ्रन्ट बलियो भयो भने बल्ल हामी चाहिँ बाहिरतिर बलियो हुन्छौँ।
हाम्रो गृहनीति चाहिँ
तपाईँको घर हामीले राम्रोसँग हाम्रो राख्न सक्यौँ, घरको राम्रो व्यवस्थापन गर्न सक्यौँ, अनि फेरि हामीहरूले चाहिँ एकता कायम गर्न सक्यौँ, होइन? सबै चाहिँ राष्ट्रिय समस्यामा हामी एउटै आवाज बोल्यौँ भने राष्ट्रिय तागत चाहिँ बढ्छ हाम्रो। अनि त्यो जुन तागत बढाउनेतिर हो त्यतातिर चाहिँ त्यो गुड गभर्नेन्स भयो भन्ने मात्रै लाग्छ। अलिकति सरकारको चाहिँ तपाईँको एउटा जुन नैतिक धरातल हुन्छ त्यो नदेखिने कुरा हो त्यो, तर नैतिक धरातल अलिकति चाहिँ ऊ अलि पातलियो भनेदेखि बाहिर पनि त्यस्तै त्यस्तै किसिमले देखिन्छ।
डाक्टर साहबलाई म यहाँलाई भनौँ, अहिले जति कुरा उठाउनु भयो नि ती कुठा सम्बोधन गर्ने सामर्थ्यता यो सरकारले हासिल गर्दै गएको छ कि छैन, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, यो सरकार हाम्रो मिश्रित चुनाव प्रणाली छ, मिक्स्ड इलेक्टोरल सिस्टम छ। त्यस्तो सिस्टममा पनि यो सरकारले जसरी चाहिँ बहुमत ल्याएको छ, अथवा दुई तिहाई नै भन्नुभयो तपाईँ, होइन, जसरी बहुमत ल्याएको छ र जुन परिस्थितिमा यो सरकारको निर्माण भएर चाहिँ प्रधानमन्त्रीज्यूले काम चाहिँ अगाडि बढाउनु भयो, होइन, नेतृत्व गरिराख्नु भएको छ, यो गभर्मेन्टलाई अघि पालो पुर्याउने कुरा पनि आयो नि मन्त्रीजीहरूको, पालो पुर्याउने कुरा होइन, पर्फर्मेन्स चाहियो अहिले त। अब त नेपाली जनताको जीवन स्तर सुधार्नको लागि, नेपालको एकता सुदृढ गर्नको लागि, जुन हामी सङ्घीय व्यवस्थामा छौँ त्यो सङ्घीय व्यवस्थालाई संस्थागत गर्नको लागि हाम्रा क्रियाकलापहरू कस्ता कतातिर गइरहेछन्, हामी के छौँ, सङ्घीयता भने के, अब यतातिर के भइरहेछ, होइन, यी सबै कुराहरू बाहिरकोले त हेर्छन्, हेर्ने एक एक गरेर हेर्छन्, सानो तिनो चाहिँ
डाक्टर साहब, म यहाँ हजुरलाई थपेँ, जुन विश्वासका साथ जनताहरूले चाहिँ यो यस्तो बिच पनि यो सरकारलाई मत दिए, यो पार्टीलाई, त्यो जनताको भावना अनुसार यो सरकारले काम गरेको तपाईँलाई लाग्छ कि लाग्दैन?
भन्नुहोस्। सुन्नुहोस्, यो आशा जुन किसिमको जगाइएको थियो र जुन किसिमका चाहिँ प्रतिज्ञाहरू गरिएको थियो त्यो त स्पष्ट छ नि। 2 वर्ष पुग्न थाल्यो,
त्यो अनुसार परिणाम प्राप्त भएको छैन, होइन?
त्यो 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 कहाँ पर्फर्मेन्स भएको छ, कहाँ परिणाम भएको छ? त्यो त अब जनताले चाहिँ मूल्याङ्कन गरिहाल्छन् नि फेरि आउँदाखेरि, मैले त्यहाँ भनिराख्नै पर्दैन नि,
यसलाई असफल भएको भन्ने कि सफलता यसले हासिल गर्न सकेको भन्ने?
होइन। हेर्नुहोस्, सफलता जोसुकै भए पनि हाम्रा चाहिँ केही सीमितता छन्। हेर्नुहोस्, हामीले एउटा चाहिँ फ्रेमवर्कमै काम गर्ने हो जोसुकै भए पनि, तर जुन किसिमको व्यवस्था लिएर यो प्रधानमन्त्रीय पद्धति हो, यो टिमवर्क नै हो यो, तर प्रधानमन्त्रीज्यूको विशेषाधिकार हुन्छ, अघि मन्त्री परिषद पुनर्गठनका कुराहरूदेखि लिएर अब। तर म के भन्दैछु भने हेर्नु, हाम्रो यत्रो लामो सङ्क्रमणकाल, त्यसपछिको संविधान निर्माण, कति हामी चाहिँ बाधा अवरोध खप्यौँ हाम्रै चाहिँ मित्रहरूबाट पनि, छिमेकीहरूबाट पनि, हामीले कति चाहिँ अवरोधहरू पार गर्दै यहाँ आएर संविधान निर्माण गरेर अनि एउटा चाहिँ हामी प्रक्रियामा पसेका छौँ, होइन, एउटा व्यवस्थालाई हामीले संस्थागत गर्नतिर लागिरहेछौँ। त्यो संस्थागत गर्ने क्रममा अब हेर्नु, सिस्टम भयो भनेदेखि अनि संस्थाहरूलाई भनौँ सरकारी राज्यका संयन्त्रहरूलाई चाहिँ हामीले कानुन बमोजिम काम गर्न दियौँ भनेदेखि र तिनीहरूले गरेको निर्णय अनुसार हामीले चाहिँ मन्त्रीले भनौँ न सबैले चाहिँ त्यसलाई अनुसरण गर्ने गरे भनेदेखि बल्ल चाहिँ त्यो व्यवस्था संस्थागत हुँदै जाने हो, होइन। तपाईँको त्यो कुरा त अब स्पष्ट छ नि, प्रत्यक्ष तपाईँ हामीले सबैले देख्न सक्छौँ नि,
तर डाक्टर साहब, यहाँ एउटा कुरा, यो देशमा अहिले कम्युनिस्टको सरकार छ र सरकारसँग नजिक भएकाहरू चाहिँ के पनि गुनासो गर्नुहुन्छ भने चाहिँ हामीलाई यो विशेष गरी पश्चिमाहरूले चाहिँ एउटा चस्माले मात्रै सधैँ हेरिरहनु भयो भन्ने खालको गुनासो पनि, र एकपटक सम्पादकहरूसँगको एउटा भेटमा त परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले हामीले कति चाहिँ पटक जाँच दिनुपर्ने हो भन्ने ढङ्गले पनि कुरा गर्नुभएको थियो। यो हेराइको समस्याले पनि यो यस्तो भएको हो कि?
होइन। यो त उहाँहरूको व्यवहारले हो।
उहाँहरूले जस्तो व्यवहार गर्नुहुन्छ, जस्तो कार्य सम्पादन गर्नुहुन्छ, त्यसै गरी बाहिरकोले पनि मूल्याङ्कन गर्छन्। बाहिरकोले यसो भने भनेर हामी त्यतातिर नजाउँ। हामीले कस्तो काम गरिरहेका छौँ, मुलुकको दीर्घकालीन हितको लागि हामीले के गरेका छौँ, जनताको जीवनस्तर उकास्नको लागि के गरिरहेका छौँ, चुनावमा गरिएका बाधाहरू पुरा गर्नको लागि हामीसँग के कस्तो किसिमको संयन्त्र छ, हामीले के गरिरहेका छौँ, त्यो त सबैले वाच गरिरहेको कुरो हो नि। त्यसैले यो तपाईँले भन्नुभयो नि यो कम्युनिस्ट भनेर, यो कम्युनिस्ट सरकार हो, कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्टको पनि भन्दिनँ म, कम्युनिस्ट पार्टी भनिनेको सरकार हो। तर के भन्दा यो कम्युनिस्ट स्टेट होइन। त्यसकारण यो पश्चिमाहरूले के भन्छन् भन्नेतिर त म जाँदिनँ, तिनीहरूले भनेर हुन्छ। यो जनताले चुनेको सरकार हो, नेपाली जनताले मन पराएको सरकार हो।
तर पनि
सुन्नुहोस् न, म नेपाली जनताले चुनेको सरकार हो, त्यसकारण यो पुरा लेजिटिमेट सरकार हो। लेजिटिमेट सरकारले पर्फर्मेन्स दिन सक्नुपर्छ।
कतिपयलाई चाहिँ यो सरकार, यो कम्युनिस्ट पार्टीको सरकार निर्माण गरेर सरकार देख्दै गनाउँछ, त्यसकारण गतिविधि पनि उनीहरूले त्यही खालका गरिदिरहेछन्, अनि पनि सरकार विवादमा फसेको पनि भन्छन् कतिपय।
होइन, त्यो त होइन, कम्युनिस्ट नामले भन्दा पनि उहाँहरूको व्यवहारले गनाएको हो। यदि तपाईँकै शब्द लिने हो भने मैले व्यवहारले, बोलीले, बुझ्नु भएन? यो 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 नाउँसँग त के मतलब छ र?
भनेपछि सरकारमा बसेकाहरू अथवा सुर्य थापाजीहरू जो हुनुहुन्छ उहाँहरू काम एउटा गर्नुहुन्छ, कुरा अर्को गर्नुहुन्छ, होइन त?
अब त्यो उहाँहरू भन्दाखेरि त अरूलाई पनि होला सबै, होइन? तर यो जेनरली चाहिँ तपाईँले होइन कम्युनिस्टको कुरा गरिराख्नु भएको छ, जेनरली चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो दोहोरो चाहिँ खेल चाहिँ गइरहेको हामी पाउँछौँ।
यो बिम्बका रूपमा भनेको मैले
भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, त्यो त हामीले भोगिरहेकै छ नि,
डाक्टर साहबलाई म भनौँ, तपाईँलाई विषय विज्ञका रूपमा मैले भने यो सरकार चुक्यो कहाँ, गर्नु पर्थ्यो के र के गर्न सकेन, त्यो चाहिँ भनिदिनुहोस् त मलाई। हामी आज प्रत्यक्ष कुराकानीमा छौँ।
होइन? अब हेर्नुहोस्, पुरै सरकारको चाहिँ यो 5 वर्षको लागि नेपाली जनताले निर्वाचित गरेको सरकार हो, लेजिटिमेट सरकार हो। कोही बाहिरको पश्चिमाहरूको कुरा गर्नुभयो भने पश्चिमाले यो भन्छ ऊ भन्छ भनेर हामी त्यो मान्दैनौँ। यो हाम्रो वैधानिक सरकार हो, नेपाली जनताको सरकार हो। तर त्यति भनिकन म के भन्छु भने यो सरकारले कार्य सम्पादन खै, पर्फर्मेन्स खै।
भनेपछि यसले चाहिँ खास पर्फर्मेन्स चाहिँ देखाउन सकेन।
हामीले सङ्घीय व्यवस्थामा हामी गयौँ, प्रजातान्त्रिक व्यवस्थामा हामी छौँ, प्रजातन्त्र अनुसारको प्रजातान्त्रिक आचरण अनुसार यसले आचरण गरेको छ कि छैन, म त यसको मूल्याङ्कन त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन यो प्रजातान्त्रिक शैलीमा सरकार हिँडेको छ कि छैन, अथवा नेपाली काङ्ग्रेसले भने चाहिँ अधिनायकवादी शैलीमा हिँडेको छ, भनिदिनुहोस् त।
होइन, हामी होइन, हेर्नुहोस्, म त्यति त्यसको चाहिँ त्यति विज्ञ त होइन, तर के भन्दाखेरि हाम्रो संविधानको स्पिरिट एकातिर छ, अनि काम चाहिँ कता कता चाहिँ यो यससँग मेल खान्छ खान्न भन्ने किसिमका यो त्यस्ता किसिमका प्रश्न उब्जाउने कामहरू त भइरहेछन् नि।
होइन भने चाहिँ नेपाली काङ्ग्रेसले भने चाहिँ अधिनायकवादी शैलीमै हिँडिरहेको हो सरकार। नेपाली काङ्ग्रेसले आरोप लगाए चाहिँ अधिनायकवादी शैलीमै हिँडिरहेको होला सरकार, यो सरकार।
के होइन, अहिले देख्दाखेरि त्यो विधेयकहरू देख्दाखेरि अनि चाहिँ जुन चाहिँ एकै ठाउँ त्यो अधिकारको केन्द्रीकरणका कुराहरू छन् होइन, त्यसैले अब अहिले नै चाहिँ तपाईँले कसको वक्तव्यलाई चाहिँ लिएर भन्न खोज्नु भएको, अहिले नै म त्यो चाहिँ सबै त म भन्दिनँ, किनभने मैले भने नि 5 वर्षको लागि हो, यसले कार्य सम्पादन पर्फर्मेन्स लेजिटिमेसी हुन्छ, इलेक्टोरल लेजिटिमेसी चुनावबाट त भयो, पर्फर्मेन्स लेजिटिमेसी त्यो स्थापित गर्नु पर्यो, पर्फर्म गर्नु पर्यो नि त। कुरा चाहिँ धेरै
भनेपछि यसले जनअपेक्षा अनुसार आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन सकेन।
खै त अब जनतालाई त यो गर्छु ऊ गर्छु धेरै कुराहरू भएका हुन्, त्यसअनुसार भएको त तपाईँ हामीले भोगिरहेकै छौँ नि, कहाँ भएको छन् र, पुरा भएको छन् र।
थापाज्यू, विज्ञको कुरा सुन्नुभयो, तपाईँहरू कुराका मात्रै सपना बाँडिरहनु भएको छ, काम त के दिन सक्नु भएको छैन,
डाक्टर साहबले भनेका कतिपय कुराहरू घतलाग्दा छन्। यो सरकार कसैलाई मन परे पनि मन नपरे पनि यो नेपाली जनताले निर्वाचित गरेको सरकार हो, 5 वर्षको लागि निर्वाचित गरेको सरकार हो, आवधिक निर्वाचनबाट आएको सरकार हो भनेर डाक्टर साहबले निकै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ।
त्यो त विवादै छैन। त्यसमाथि तपाईँको पार्टीले भर्खरै मात्रै केपी ओलीले 5 वर्ष सरकार चलाउने निर्णय नै गरिसक्यो।
यसमा भन्दैछु, हामीले जनताका बिचमा वाम गठबन्धन बनाएर जाँदा स्थायित्व सबभन्दा बढी जोड दिएको विषय हो। 7 साल यताका कुनै पनि सरकार 5 वर्ष चलेनन्। हिजो बीपी कोइरालाको नेतृत्वमा हासिल भएको 2/3 बहुमतको सरकार पनि 5 वर्ष चल्न दिइएन। आज केपी शर्मा ओलीको नेतृत्वको सरकार पनि घेराबन्दीमा पार्न खोज्ने विभिन्न दृश्य अदृश्य खेलहरू हुने, विभिन्न चाहिँ त्यस्ता अवरोधहरू हुने गरेका पनि मानिसहरूले महसुस गरेकै, हामीले पनि महसुस गरेकै कुरा छ।
अनि नेपालको इतिहासमै 5 वर्ष कुनै सरकार टिकेका छैनन्, 7 सालदेखि यता
म भन्दैछु। त्यसो भएर हामीले पहिलो त यो सरकारलाई यो विगतका सबै अस्थिरताका दुष्चक्रहरू, ती चाहिँ निरन्तर सत्ता परिवर्तनका खेलहरू, गठबन्धनका चक्रव्यूहहरूबाट मुक्त गरेर पहिलोचोटि देशलाई स्थिर सरकार दिन्छौँ। स्थिर सरकारको जगमा हामीले देशलाई विकास गर्छौँ, देशको विकास गर्छौँ, समृद्धि हासिल गर्छौँ, जनताको जीवनस्तर माथि उठाउँछौँ, जनताको मनमा, हृदयमा, सोचाइमा, व्यवहारमा खुसी ल्याउँछौँ र जनताको सर्वोपरि रूपमा जनताको मन जित्छौँ भन्ने कुरा गरेको। अहिले सरकारले मूलत आफूलाई त्यसमै केन्द्रित गरेको र म तपाईँलाई भन्न चाहन्छु, यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछिको निर्वाचनबाट बनेको पहिलो सरकार हो। तपाईँसँग 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र केन्द्रीय सरकार समेत क्रियाशील छन्। तर म भन्दैछु, स्थानीय सरकारहरू कसरी चल्ने संरचना मात्रै थियो, निर्वाचित भएर आइसकेपछि त्यसले कसरी काम गर्ने शून्यताको स्थिति जस्तै थियो।
61वटा सरकार छन् यहाँ अहिले मुलुकमा।
प्रदेश सरकारका कुनै संरचनाहरूसम्म थिएनन्। योभन्दा अगाडि चाहिँ चुनावी
तर सूर्यजी, जनताले चाहिँ त्यो मागिरहेको छैन नि, तपाईँले भनेको कुराले जनताको चित्त बुझिरहेको छैन।
सरकारले केवल प्रदेशको केन्द्र, अस्थायी केन्द्रसम्म तोकेको थियो। निर्वाचनबाट प्रदेशको प्रतिनिधि सभा बन्यो, सरकार बन्यो, कानुनहरूको अभाव थियो। अहिले कम्तीमा प्रदेश शून्यताबाट आफ्नो खुट्टामा टेकेर उभिन सक्ने गरी थिरथिर भएको छ। स्थानीय सरकारहरूले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्न थालेका छन् र केन्द्रीय स्तरमा पनि है डाक्टर साहबले भन्नु पनि भयो, यस्तो मिश्रित निर्वाचन प्रणाली अपनाइएको देशमा बहुमत हासिल गर्नु नै धेरै ठुलो कुरो हो। यो त झन्डै 2/3 बहुमत हासिल भएको अवस्था हो।
त्यो कुरा त यो सिंहदरबारको तस्बिरले देखाइरहेछ, गाउँका सिंहदरबारले।
म भन्दैछु अहिले यहाँ
तर तपाईँ यो भनेर छुट पाउनुहुन्छ सूर्यजी?
आइपुग्दा तपाईँलाई म भन्न चाहन्छु,
तपाईँलाई जनताले के, तपाईँले जनतालाई दिनुभयो के?
बितेका 2 वर्षमा तपाईँले हासिल भएका उपलब्धिहरूलाई आँखा चिम्लेर हेर्नुभयो भने केही पनि पाउनुहुन्न। तर अहिले दक्षिण एसियामा कतिवटा मुलुक छन् 7% भन्दा बढी आर्थिक वृद्धि दर भइरहेको। आर्थिक वृद्धि दर त पुतलीको खेल त होइन नि। तथ्याङ्क परिसूचकहरूले, विकासका परिसूचकहरूले, आर्थिक चहलपहलका परिसूचकहरूले हाम्रो विकासको स्थितिलाई त्यसले देखाउँछ।
2 दिन अगाडि आएर तपाईँकै पार्टी निकट बुद्धिजीवी गोविन्द बहादुर थापाले चाहिँ यो सरकार चाहिँ आर्थिक रूपमा असफलतिर गयो भन्ने मैसँग भन्नुभएको थियो।
यो देश होइन, अरूतिर नजानुस्, होइन, मानिसले आफ्नो आफ्नो विश्लेषण कसले के गर्नुभयो म त्यता जान्न चाहन्न। तपाईँले मलाई सोधिरहनु भएको छ र म भनिरहेको छु, चाहे विश्व ब्याङ्क भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय मुद्रा कोष भन्नुहोस्, चाहे नेपालका राष्ट्र ब्याङ्कका भन्नुहोस्, चाहे अर्थ मन्त्रालयका भन्नुहोस्, चाहे नेपालका जो कोही गिने चुनेका अर्थशास्त्रीका कुरा हेर्नुहोस्, अहिले यो दक्षिण एसियामा 7% हाराहारीको आर्थिक विकास, आर्थिक वृद्धि दर जिडिपी चाहिँ 7% हाराहारी भइरहेको देश यही नेपाल होइन। हिजो सङ्क्रमणकालमा यसको हालत के थियो? 0.71% आर्थिक वृद्धि दर एक वर्ष भएको देश पनि नेपाल थियो। 0.71% आर्थिक वृद्धि दर भइरहेको र अहिले 7% हाराहारी आर्थिक वृद्धि दर हासिल भइरहेको, यो डबल डिजिटमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना भइरहेको कुरालाई हामीले केही भइरहेको छैन भनेर भन्न सक्छौँ। मूर्त रूपमा भन्दाखेरि अहिले तपाईँले निर्माणको क्षेत्रमा, अरू कामहरूको क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्रमा, चाहे त्यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा होस्, चाहे अरू कुराहरूमा होस्, सरकारले अघि सारेका कार्यक्रमहरूले जनताको मनलाई जसरी उद्वेलित पार्नु पर्थ्यो त्यसमा अझै चाहिँ प्रयास गर्नुपर्ने छ।
भनेपछि जनअपेक्षा अनुरूप काम गर्न सकिएन भन्ने चाहिँ लाग्छ तपाईँलाई?
जनअपेक्षा अनुरूप तेस्रो विश्वका यस्ता देशहरूमा के हुन्छ भने साधन स्रोतको सीमितता र आश्वासन प्रतिबद्धताको कुरामा चाहिँ अन्तर्विरोध नै हुन्छ। हामी कहाँ पनि सरकारले प्रयास निकै धेरै गर्दाखेरि पनि, निकै धेरै प्रयासहरू गरिरहँदाखेरि पनि कतिपय कुराहरू भनेअनुसार सर्भिस डेलिभरीका क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा, पुँजीगत खर्चको न्यूनता, पुँजीगत खर्च जुन पुँजीगत बजेट जुन छुट्याइएको हुन्छ त्यसको खर्चमा न्यूनता कोही जे स्थिति छ त्यसबारेमा तपाईँ आलोचना गर्न सक्नुहुन्छ स्वस्थ रूपमा।
मैले माने
तर 7% आर्थिक वृद्धि दर रिलेटिभली हेर्नुहोस्, चीनको विकासको, भियतनामको विकासको हिसाबले हेर्नुभयो भने हामी पछाडि हौँला।
तर हामी चाहिँ स्थिर सरकार बनिसकेपछि, संविधान जारी भइसकेपछि, निर्वाचित चाहिँ निकायहरू आइसकेपछि, निर्वाचित सरकारहरू बनिसकेपछि, जनताको प्रत्यक्ष निगरानी र सहभागिता शासनमा भइसकेपछि, सङ्क्रमणकालको अन्त्य भइसकेपछि, हिंसाको अन्त्य भइसकेपछि जुन खालको चाहिँ सकारात्मक सन्देशका साथ मुलुक अगाडि बढ्नुपर्ने हो, अरू अरू धेरै कुराभन्दा पनि अँध्यारोमा धेरै अरू कुरा चाहिँ ताराहरू चम्किरहेको कुरा त्यो अवस्थाभन्दा पनि एउटा टर्च लाइटले देखाएको एउटा उज्यालोले नै अँध्यारोमा बाटो देखाउन काफी हुन्छ नि। अहिले हामी चाहिँ
भनेपछि तपाईँको चाहिँ भनाइ यो जति सरकारका माथि आक्रमण भइरहेछ, आँखा चिम्लेर कतिपय तपाईँ भने त्यो चाहिँ ताराहरूको उज्यालो सम्झेर गरिएको आक्रमण हो।
त्यसो होइन, यसमा दुई तीन थरी ट्रेन्ड छ। एउटा सरकारलाई सत्तो सराप गर्ने, धारयात लाउने, कुनै सकारात्मक कुरा नदेख्ने, नकारात्मकताले भरिपूर्ण प्रवृत्ति छ। त्यो प्रवृत्ति नकारात्मक र निषेधको प्रवृत्ति हो, जसले यो चाहिँ सरकारको अस्तित्वलाई, यसको लेजिटिमेसीलाई पनि कता कता अस्वीकार गर्छ। दोस्रो, सरकारले राम्रो काम गरोस् भन्ने प्रवृत्ति छ। दोस्रो चाहिँ सरकारले राम्रो काम गरोस्, परिणाम निकालोस्, जनताका बिचमा भनिएका कुराहरू निर्वाचनका घोषणापत्रमा, पार्टीका नीतिहरूमा, सरकारको नीति कार्यक्रम र बजेटमा आएका कुराहरूको राम्रो कार्यान्वयन होस्, यो देशलाई राम्रो बनाउने जिम्मा लिएका हिजो सङ्घर्ष गरेका पार्टीहरू कोही पक्षमा छन्, कोही प्रतिपक्षमा छन्, यिनीहरूका बिचमा न्यूनतम समझदारी होस्, त्यसअनुसार हाम्रो सिस्टमले फङ्सन गरोस् भन्ने छ। तेस्रो चाहिँ अलिकति पूर्वाग्रही पङ्क्ति छ, जुन पङ्क्ति के छ भने अवसर र हैसियतमा आफ्नो उपस्थिति नपाउँदा सर्वत्र अँध्यारो देख्छ। त्यसो भएर यी तीन प्रवृत्तिमा हामी दोस्रो प्रवृत्तिको आलोचनालाई प्रोत्साहित गर्न चाहन्छौँ। अपेक्षाभन्दा कम काम भएको छ भने यसलाई बढाउने, प्रधानमन्त्रीज्यूले यही कुरामा जोड दिनुभएको हो।
तर नि तर तपाईँकै पार्टीका कतिपय नेताहरूले त्यस तपाईँले अहिले भनेकै तिनवटा कुरालाई मलजल गर्ने गरी अभिव्यक्तिहरू दिइरहनु भएको, त्यो सोडा हाल्ने काम त गरिरहनु भएको छ नि त।
हाम्रो पार्टीमा पनि त अहिले समस्या, हाम्रो पार्टीमा पनि त सङ्क्रमणकालको समस्या छ नि। पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरेर 3 महिनामा टुङ्ग्याउनु पर्ने एकताका सारा एकीकरणका प्रक्रियाहरू टुङ्ग्याउन हामीलाई 2 वर्षभन्दा बढी लाग्न थालिसक्यो। 2 वर्षमा महाधिवेशन गर्ने भनेका थियौँ, महाधिवेशनको सन्दगन्ध छैन। पार्टी एउटा चाहिँ निश्चित परिपाटी र प्रणालीमा चल्नुपर्ने, वैधानिक व्यवस्था अनुसार, संस्थागत प्रणाली अनुसार चलिसक्नुपर्ने, एकतालाई चाहिँ नुन र पानी घुलमिल गरे जस्तो चाहिँ बनाउनु पर्नेमा तेल र पानी मिसाउन खोजे जस्तो हुने प्रवृत्तिहरू देखा परेका छन्। हाम्रो पार्टीमा पनि जुन खालका तपाईँले ट्रेन्डका कुरा गर्नुभयो, प्रवृत्तिका कुरा गर्नुभयो, हिजो देशमा सङ्क्रमणकाल थियो, अहिले हाम्रो पार्टीमा सङ्क्रमण छ।
अहिले तपाईँको पार्टी सङ्क्रमणमा छ होइन अहिले?
यो पार्टी सङ्क्रमणकालमा भइसकेपछि कतिपय कुराहरू आफूले भने जस्तो नहुँदा तात्तिने, आफूले सोचे जस्तो नहुँदा रित्तिने, आफूले भने जस्तै हुनुपर्छ भनेर अपेक्षा राख्ने, पार्टी त सबै योग्यताहरूको समष्टि हो नि, त्यस ढङ्गले नसोच्ने, यसका चाहिँ प्रणालीहरूले फङ्सन नगर्ने भएका हुनाले तपाईँले भने जस्तो प्रवृत्ति देखा परेको छ।
म आउँछु डाक्टर साहब, हामी चाहिँ अहिले विशेष गरी उत्तरतर्फको शक्तिशाली मुलुक चीन, दक्षिणतर्फको भारत र सात समुद्र पारीको अमेरिकाले अघि सारेका नीतिहरू होइन का चेपुवामा परेका छौँ, त्यसकारण पनि यहाँ समस्या भएको भनिन्छ।
भन्नुहोस्।
तपाईँलाई के लाग्छ? जस्तै अमेरिकाले इन्डो पेसिफिक भनेर हामी कहाँ चाहिँ ल्या छ, चीनले बिआरआई भनेर आछ।
ठिक छ। हेर्नुहोस्, हाम्रो यो नेपालको भौगोलिक अवस्थिति जुन छ बडा सामरिक महत्त्वको छ, यो बडा संवेदनशील छ, बडा नाजुक छ। त्यही भएर प्रत्येक नेपाली हामीहरू बडा सजग सतर्क भएर काम गर्नुपर्छ, बडा हेक्का राख्नुपर्छ कतातिर के भयो है, अनि हाम्रो राष्ट्रिय स्वार्थमा असर गर्ने किसिमका कुराहरू के भयो भन्ने कुरा। यहाँ चाहिँ त्यतातिर चाहिँ अहिले सोचाइ अलिक कम गएको देखिन्छ। अहिले पार्टीभित्रका कुराहरू गर्नुभयो होइन, पार्टी एक हुने चाहिँ अब समस्याका कुराहरू पनि आए यहाँ। त्यो समस्या यस कारणले आइरहेछ कि मेरो विचारमा, किनभने यो सत्ताको लागि गरिएको यो अपर्च्युनिस्टिक कमिङ टुगेदर थियो, त्यसैले चाहिँ पनि यो मिल्न सकिरहेको छैन। अब हिजो अस्तिसम्म thanks God, अब चाहिँ 5 वर्षसम्म चाहिँ प्रधानमन्त्रीज्यूले कन्टिन्यू गर्ने भनेर आछ।
बल्ल एउटा कुरा त्यो पनि कन्टिन्यू गर्ने कुरा आयो होइन, म त तेरो आदि मात्रै हो भन्ने कुरा थियो नि होइन।
स्थायित्व एउटा सन्देश त गयो, नत्र हिजो अस्तिसम्म तपाईँ हामी ल दुईजना सुन्नु न, दुईजना अध्यक्ष हुनुहुन्छ, आधा आधा गर्ने भनेर हामीले दिनदिनै कति पढ्नु त्यो पेपरमा, त्यो एउटा चाहिँ आयो होइन।
मलाई छोडिनुहोस् भने भन्ने शैलीमा होइन। अझ
त्यसकारण यो चाहिँ गभर्मेन्ट जसरी आयो नि, मैले भने नि अपर्च्युनिस्टिक एलायन्स थियो यो, होइन? एकै ठाउँ होस्, पार्टी एक होस्, मेरो त शुभकामना छ। अर्को कुरा यो पोपुलिस्ट गभर्मेन्ट हो। यो सरकार ठिक छ, मेरो सरकार पनि हो, होइन? र यो सकारात्मक कुराहरू देखिनको लागि सकारात्मक काम पनि त गर्नु पर्यो नि, हुनु भएन? अनि अब तपाईँको कुरामा आउँछु म। तपाईँले चाहिँ यो दुई छिमेकीको चेपुवा अमेरिकाको कुरा गर्नुभयो। हेर्नुहोस्, अमेरिका चाहिँ शक्तिशाली राष्ट्र, अब अहिले हाम्रा छिमेकीहरू एकदम शक्तिशाली भएर आइरहेछन्। उनीहरूको विश्व रङ्गमञ्चमा उनीहरूको शक्ति, उनीहरूको प्रभाव र उनीहरूको भूमिका एकदम बढ्दो छ। र जुन चाहिँ पश्चिमतिर चाहिँ थियो एटलान्टिक पावर भनौँ न, अमेरिकासँग भएको पावर, त्यो बिस्तारै त्यो वेस्टर्नाइजेसन भन्ने चाहिँ पुरा अब इस्टर्नाइजेसन भइरहेछ, अब चाहिँ इस्टतिर आइरहेछ। इस्टतिर आइरहेछ, कसरी आइरहेछ भन्दाखेरि चीन र भारतको आर्थिक शक्ति जसरी बढिरहेछ, जसरी यिनीहरू विश्व रङ्गमञ्चमा उदाइरहेछन्, यिनीहरूको शक्तिको आधारमा ल अब चाहिँ ल है ग्लोबल पावर चाहिँ अब पूर्वतिर गइरहेछ भन्ने भइरहेछ, होइन? र त्यो भइराख्दाखेरि विश्वको ध्यान चाहिँ अहिले हाम्रा दुईवटा छिमेकीमा छ। विश्वको ध्यान हाम्रा छिमेकीमा हुँदाखेरि म
यसलाई कसरी सन्तुलित र व्यवस्थित गरेर जाने त? अब मैले तपाईँसँग त्यो जिज्ञासा
सुन्नु न, म आउँदैछु त्यसमा। त्यो विश्वको ध्यान हाम्रा छिमेकीहरूमा परिराख्दाखेरि अब चीन चाहिँ विश्वको दोस्रो अर्थतन्त्र नै छ, होइन?
र पहिलो हुने होडमा लागिरहेछ।
सेकेन्ड त्यो त हुन्छ, एक दशकभित्र हुन्छ। चीनले कसरी प्रगति गर्यो भन्ने कुरा अप्रत्याशित रूपमा गर्यो, होइन? अब छिटो छिटो प्रगति गर्यो। अनि जम्मैको ध्यान यहाँ भइराख्दाखेरि हामी दुई मुलुकको बिचमा बसेकोले अघि मैले भने नि बडा सामरिक महत्त्वको देश भएका छौँ हामी अहिले। उनीहरू शक्तिशाली हुँदा, उनीहरू धनी हुँदाखेरि उनीहरूको विश्व रङ्गमञ्चमा चाहिँ शक्ति, प्रभाव र चाहिँ तपाईँको चाहिँ योगदान चाहिँ बढिराख्दाखेरि सबैको ध्यान हामीमा पनि पर्यो अब चाहिँ।
त्यस्तै यो
त्यसैले हामीलाई अहिले हाम्रो चाहिँ एउटा ठुलो चाहिँ चुनौती के भन्दाखेरि अब सबैको ध्यान यतातिर छ, सबैको अब नेपालबाट चाहिँ इन्डियामा के के गर्न सकिन्छ, चाइनामा के के गर्न सकिन्छ भनेर त सुन्नु न, अब
होइन डाक्टर साहब, मैले माने चीनले के भनौँ भने मेरो बिआरआईमा त आउनुपर्छ भन्यो, हामीले सहभागिता पनि जनाएको छौँ।
जनायौँ
अमेरिकाले चाहिँ होइन, मेरो इन्डो पेसिफिक रणनीतिमा चाहिँ त आउनुपर्छ, खबरदार त्यहाँ उत्तरतिर फर्किलास् भन्ने खालको कहिलेकाहीँ कुराहरू आइरहेको हुन्छ। भारतले तिमीहरू चाहिँ यताउता जाने होइन, तिमीहरू त मेरो त आदिम कालदेखि चाहिँ नि मेरो मान्छे हौ, मेरा हौ भन्ने खालको यो सन्दर्भमा हामीले यो शक्ति सन्तुलनमा कसरी व्यवस्थापन गरेर जान सकिन्छ? तपाईँ परराष्ट्रविदको हिसाबले के सुझाव दिनुहुन्छ?
हामीले शक्ति सन्तुलन गर्नुपर्छ। शक्ति सन्तुलनको अर्को विकल्प छैन। हेर्नुहोस्, सुन्नुहोस्, हाम्रो परराष्ट्र नीति भनेको हामी सबैसँग मित्रता चाहन्छौँ, कसैसँग दुश्मनी हामी चाहँदैनौँ र सबैसँग हामीले हाम्रो परराष्ट्र नीति के भन्दाखेरि प्रत्येक विषयको, प्रत्येक इस्युको त्यसको गुण र दोषको आधारमा त्यसको मूल्याङ्कन गरेर हाम्रो राष्ट्रिय स्वार्थ कहाँनिर चाहिँ मजबुत हुन्छ हामी त्यहीँ चाहिँ एकदम दराखुट्टाले टेक्ने हो।
यो दबाब र प्रभावबाट हामी कसरी उम्किने?
हेर्नुहोस्, अब अमेरिकाले भन्यो, भारतले भन्यो, चीनले भन्यो भनेर हामी त्यतातिर हिँड्ने होइन। हुनु तपाईँले
यही बेला हामी कहाँ त भारतसँग सीमा समस्या पनि बल्झिएको छ, अहिले सीमा समस्या पनि बल्झिएको छ र प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभएको विषयलाई लिएर भारतीय मिडियाहरूले त नेपालकै इतिहासमा सबभन्दा धेरै समाचार बनाएका छन् अहिले।
हजुर सीमा समस्या समाचार बनाएका छन्, होइन? तपाईँले सीमाको कुरा गर्नुभयो। अब हाम्रो चाहिँ यो सीमा नै अब दक्षिणतिर हेरौँ खुला सिमाना छ, अब उत्तरतिर हेरौँ चाहिँ अब हिमाल, ठुला ठुला हिमालले चाहिँ अब पर्खालको रूपमा काम गरिरहेछन्। अब त्यो पर्खाल पनि हामी तोड्दैछौँ, त्यसलाई पनि फ्ल्याट गर्दैछौँ, हामी नाकाहरू खोल्दैछौँ, होइन? भन्दाखेरि यो चाहिँ जुन दक्षिणतिरको चाहिँ यो खुला सिमाना हो, अब यो चाहिँ परिवर्तन हुँदै जाँदाखेरि यसले चाहिँ एउटा चुनौती हाम्रो अगाडि चाहिँ ल्याएको छ। हेर्नुहोस् होइन, त्यहाँ सीमा क्षेत्रमा बस्ने जनताहरूको सुविधा पनि हामी हेर्नु पर्यो ओहोरदोहोरको, तर साथसाथै अवाञ्छित गतिविधि चाहिँ त्यो खुला सिमानाबाट नहोस् एकअर्काको विरुद्धमा भन्ने त्यो पनि हेर्नु पर्यो। र हाम्रो सिमानाको कुरा अहिले चाहिँ तपाईँले जुन गर्नुभएको छ, अहिलेको यदि तपाईँले सङ्केत गर्न खोज्नु भएको हो भनेदेखि यो चाहिँ पहिलेदेखिको यसलाई यो विवादित त होइन, त्यो अहिले चाहिँ जुन चर्चामा छन् ती क्षेत्रहरू हाम्रै हुन्, भौगोलिक अखण्डता नेपालकै हो, त्यहाँ चाहिँ
अनि प्रधानमन्त्रीले भन्नुभयो त्यो हाम्रो भूमि हो, त्यहाँबाट भारतीय सेना हट्नुपर्छ भनिसक्नु भएको छ।
हट्नुपर्छ भन्नुभयो होइन, त्यो ठिक छ, त्यो हट्नुपर्छ। अहिले हाम्रो प्रधानमन्त्रीज्यूको पछाडि सम्पूर्ण राष्ट्र एउटै आवाजका साथ उभिएको छ। अब उहाँले के गर्नुहुन्छ त? प्रधानमन्त्रीजीको त्यो सरकारमा बसेको 2/3 शक्ति मात्रै होइन, सम्पूर्ण राष्ट्र यो जम्मै चाहिँ के अरे यो राजनीतिक दलहरू, विरोधी दल यति रेस्पोन्सिबल्ली, यति जिम्मेवारीपूर्वक प्रस्तुत भएर उहाँलाई चाहिँ समर्थन गरिरहेछ।
भनेपछि तपाईँले भन्नुभयो कि हामीले विदेशीसँगको सम्बन्ध चाहिँ पञ्चशीलको सिद्धान्तलाई शिरमा राखेर, मलाई अब समय सकिन लाग्यो, मलाई एकदम छोटोमा भनिदिनुहोस्।
म आउँदैछु, अब त्यो ठिक भन्नु। पञ्चशीलको सिद्धान्तका आधारमा एक अर्काको मामला, आन्तरिक मामलामा हस्तक्षेप नगर्ने गरी, सहअस्तित्वलाई अगाडि बढाउने गरी र एक अर्काको सम्मानलाई, स्वाभिमानलाई एकदम चाहिँ अब आँच नपुर्याउने गरी हामीले परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ र त्यसरी सन्तुलन कायम गर्नुपर्छ। हामीले हेर्नुहोस्, हामीलाई अमेरिका पनि चाहिन्छ, हामीलाई छिमेकी पनि चाहिन्छन्। त्यसकारण चाहिँ प्रत्येक विषयको हामीले चाहिँ गुण र दोषको आधारमा त्यसको मूल्याङ्कन गरेर हामीलाई जहाँ फाइदा हुन्छ त्यहीँनिर दराखुट्टाले टेक्नुपर्छ र भन्न सक्नुपर्छ। यो चाहिँ
सूर्यजी, तपाईँहरू यो सामर्थ्य राख्नुहुन्छ?
सुन्नुहोस्, 23 वर्षदेखि चीनका राष्ट्र प्रमुखको नेपाल भ्रमण हुन सकेका थिएन।
छोटोमा भनिदिनु होला, मलाई एकदम छोटोमा भनिदिनुहोस्।
यो सरकारले राष्ट्रपति महामहिम सी जिनपिङको सफल नेपाल भ्रमण सम्पन्न गरायो। 17 वर्षदेखि नेपालको परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण भएको थिएन अमेरिकी सरकारको निमन्त्रणामा। यही सरकारका परराष्ट्र मन्त्री 17 वर्षपछि अमेरिकी सरकारका म छोट्याउन लागेँ, अमेरिकी सरकारका परराष्ट्र मन्त्रीको निमन्त्रणामा चाहिँ भ्रमण गर्नुभयो र सम्बन्धलाई विस्तारित गर्ने कुरा भयो।
मैले आग्रह गरेँ एकदम छोटोमा।
त्यसपछि 4 पटक भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी नेपाल भ्रमणमा आइसक्नुभयो। जबकि तपाईँले परिस्थिति हेर्नुभयो भने संविधान जारी गरिसक्दा नेपाल नाका तेस्रो नाकाबन्दीको एउटा त्यो चाहिँ समस्यामा चपेटामा पारिएको थियो। त्यसलाई अन्त्य गरेर चीनसँग, भारतसँग, अमेरिकासँग, युरोपसँग तपाईँ हेर्नुभयो भने भर्खर बङ्गलादेशका राष्ट्रपतिले भ्रमण गरेर जानुभयो, हाम्रो राष्ट्रपतिले म्यानमार, जापानको भ्रमण गर्नुभयो, चीनको भ्रमण गर्नुभयो।
भनेपछि तपाईँहरू परराष्ट्र सम्बन्ध सन्तुलित बनाएर मुलुकलाई विकास र समृद्धिको नारा जो अलाप्नु भएको छ नि र्याइँ र्याइँ, त्यसमा तपाईँहरू सफलता प्राप्त गर्दै हुनुहुन्छ
भनेपछि सबै कुरामा परराष्ट्र सम्बन्धमा सुन्नुहोस् न, परराष्ट्र सम्बन्धमा कुनै समस्या छैन। हिजोका समस्याहरू हल गर्ने सामर्थ्य प्रस्तुत गरेर सन्तुलन सम्बन्ध र सहकार्य छिमेकीसँग, दुवै छिमेकीसँग र मित्र राष्ट्रहरूसँग। अघि डाक्टर साहबले भन्नुभयो जस्तो संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र मूलत हाम्रो देशको हित कहाँ हुन्छ भन्ने कुरामा टेकेर नै सरकार अगाडि बढेको छ।
र तपाईँहरू सन्तुलित सम्बन्ध कायम राख्दै यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सफल हुनुहोस्, शुभकामना छ।
हो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहनेछौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।